नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा हार्दिक स्वागत छ। म मिलन विक। यो कार्यक्रम प्रत्येक दिन यसै समय अर्थात् 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ भने यसको पुनः प्रसारण बिहानको 4:30 बजेदेखि 5 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी आसन्न निर्वाचन अर्थात् सरकारले घोषणा गरिसकेको आगामी वैशाख 30 गतेका लागि हुन गइरहेको स्थानीय निर्वाचन केन्द्रित हाल निर्वाचित रहेका जनप्रतिनिधि, राजनैतिक दलका नेता कार्यकर्ता, बुद्धिजीवी, राजनैतिक विश्लेषक, गत निर्वाचनमा पराजय भोगेका उम्मेद्वारहरू र आउँदो निर्वाचनमा पनि उम्मेद्वार बन्नको लागि तयार रहने नेता राजनीतिज्ञहरूसँग अर्थात् राजनीतिक विश्लेषक, अझ भनौं राजनीतिक रूपमा आबद्ध व्यक्तिहरूसँग बहस तथा छलफल गर्दै आएका छौं। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछापका उपसचिव एवं पार्टीका प्रचार प्रसार विभाग प्रमुख प्रकाश कार्की। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछापको भर्खरै भएको जिल्ला अधिवेशनबाट उपसचिवमा निर्वाचित पनि हुनुभएको छ। त्यसै गरी पार्टीले भर्खरै जिम्मेवारी प्रदान गरेको यो विभाजन, कार्यविभाजन गर्दाखेरि पार्टीको प्रचार प्रसार विभागमा चाहिँ प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ। के छ अहिले तत्कालीन अवस्था? सरकारले निर्वाचन घोषणा गरिसक्यो,
महिना अगाडि सम्पन्न गर्यो। त्यसपछि विभिन्न कारणले कार्यविभाजन पनि गर्न भ्याएका थिएनौँ। यो चाहिँ कोभिडका कारणले अनेक कारणले हामीले तत्कालै बैठक गर्न सकेनौँ र दोस्रो बैठक भर्खरै सम्पन्न भएको छ। यही फागुनको 1 र 2 गते हामीले दोस्रो बैठक सम्पन्न गऱ्यौँ र सरकारले चाहिँ स्थानीय तहको निर्वाचन वैशाखको 30 गते सम्पन्न गर्ने भनेर चाहिँ स्थानीय तहको बैठक पनि के अरे स्थानीय तहको चाहिँ निर्वाचन पनि घोषणा गरेको छ। र हामीले हाम्रो पार्टीले यो स्थानीय तहको निर्वाचन समयमै हुनुपर्छ, यो आवधिक निर्वाचन हो, 5 वर्ष कटाएर निर्वाचन गर्न पाइँदैन, 5 वर्षभित्रै संविधान त यो निर्वाचन गर्नुपर्छ भनेर जो दबाब पनि सिर्जना गरेको थियो। र आज केही आशंकाहरू त अझै पनि छन्, तथापि स्थानीय तहको निर्वाचन घोषणा भएको छ र नेकपा एमालेको चाहिँ यो दोस्रो जिल्ला कमिटीको बैठकले 8औं जिल्ला अधिवेशन पछिको निर्वाचित दोस्रो बैठकले चाहिँ स्थानीय तहको निर्वाचनको तयारी गर्नका लागि बैठकले निर्देशन पनि गरेको छ र हाम्रो पार्टीको आन्तरिक जीवनलाई चाहिँ मजबुत बनाउनका लागि पार्टीभित्रको कार्यविभाजन पनि गरेको छ।
छन्।
त्यही अनुरूप तपाईँले भने जस्तो मलाई फेरि पुनः म लामो समयदेखि पार्टीको चाहिँ प्रचार तथा प्रकाशन विभागको प्रमुख थिएँ। अहिले पनि मलाई चाहिँ पार्टीको चाहिँ नेतृत्वले यो आवश्यकता ठानेर म पदाधिकारी उपसचिव हुँदाहुँदै पनि फेरि यो पार्टी प्रचार तथा प्रकाशन विभागको प्रमुखको चाहिँ जिम्मेवारी, यो कामको संयोजन गर्ने जिम्मा चाहिँ मलाई सुम्पेको छ। र हामीले हाम्रो यो पार्टीको चाहिँ जिल्ला कमिटीको बैठक पछाडि हामीले चाहिँ यहाँ जिल्ला कमिटीको निर्णय सार्वजनिकरण कार्यक्रम पनि गऱ्यौँ, पत्रकार सम्मेलनको पनि आयोजना गरेका थियौँ र हामीले हाम्रो चाहिँ पार्टीलाई पुरै चाहिँ यो स्थानीय तहको निर्वाचन केन्द्रित गरेर स्थानीय तहको निर्वाचन सम्मका लागि हामीले 2 महिने विशेष अभियान पनि पार्टी जिल्ला कमिटीको तर्फबाट चाहिँ घोषणा गरेका छौँ।
अहिलेको समयमा अब यसरी निर्वाचन घोषणा भइसकेको अवस्था छ।
अहिलेको सन्दर्भमा
अब यो अलिकति प्रचार प्रसारको हिसाबले चाहिँ सरकारले निर्वाचन घोषणा गरोस् भन्ने तपाईँहरूको ठुलो पार्टीको चाहिँ एउटा माग पनि थियो, जस अनुसार घोषणा भएको छ। अब तोकिएको मितिमा हुने नहुने आशंका त अहिले पनि त्यो पछिको कुरा रह्यो। यद्यपि अहिलेको समयमा तपाईँहरूलाई प्रचार प्रसारको लागि अझ भनौँ नेपाल कम्युनिस्ट पार्टी एमाले विगतको निर्वाचनको जुन 74को निर्वाचनमा जुन खालको नतिजा ल्यायो त्यसलाई फेरि पनि तपाईँहरू त्यही खालको एउटा अपेक्षाको लागि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले नै अब भोट हाल्नु पर्यो भनेर चाहिँ माग्न जाने हुन्छ नि, मतदाताको घर आँगनमा पुग्ने चाहिँ कस्तो खालको योजना, भिजन
मिलनजी, हामीले चाहिँ यो स्थानीय तहको निर्वाचन घोषणा भएको छ, त्यसको तयारीका सन्दर्भमा हाम्रो पार्टी जुटिरहेको सन्दर्भमा पनि केही आशंकाहरू मैले अघि पनि भने आशंकाहरू पैदा भएका छन्।
छन्?
पछिल्ला चाहिँ यो गठबन्धन सरकारका पछिल्ला गतिविधिहरू, यो प्रधान न्यायाधीशमाथिको महाभियोगको प्रकरण छ अहिले चाहिँ आकस्मिक रूपमा अगाडि बढेको छ।
छन् हजुर।
यो स्थानीय तहको निर्वाचनलाई मोडेर पर धकेल्नका लागि यो षड्यन्त्र गरिँदै त छैन भन्ने हामीलाई आशंका पैदा भएको छ र चाहिँ यहाँ विभिन्न बहानामा मान्छेहरूलाई उचालेर चाहिँ स्थानीय तहको निर्वाचनको मितिका सन्दर्भमा चाहिँ अदालतसम्म चाहिँ मुद्दा प्रवेश गराउने काम पनि भइरहेको छ।
त्यसबाट चाहिँ त्यस्तो
हिजो पनि तपाईँले थाहा पाउनुभएको छ, अस्ति दरपीठ गरिएको मुद्दालाई चाहिँ हिजो दर्ता गर्ने आदेश चाहिँ अदालतबाट चाहिँ मार्फत आएको छ र अब फेरि के हुन्छ भन्ने कुरा चाहिँ एउटा चिन्ताको विषय छ, आशंकाहरू पैदा छन्।
छ, आएको छ। हजुर,
तथापि हामी चाहिँ यो समय निर्वाचन चाहिँ यो तोकिएको निर्वाचन चाहिँ समयमै सम्पन्न गर्नुपर्छ भनेर हामीले हिजो पनि दबाब सिर्जना गरेका छौँ र अहिले पनि हाम्रो त्यो मान्यतामा हाम्रो पार्टी अडिग छ।
हुनुपर्छ भन्ने जोडदार माग।
र हामी प्रचारका सन्दर्भमा निर्वाचनमा चाहिँ हामीले मत आङ्कलन गर्ने कुरा हामीले गत निर्वाचनमा रामेछापको हकमा स्थानीय तहको चाहिँ निर्वाचनमा 8वटा पालिकामध्ये 5वटा पालिकामा हामीले चाहिँ जितेका थियौँ, बहुमत प्राप्त हामीले जिल्लामा गरेका छौँ र त्यो वर्चस्व अहिले पनि हाम्रो गुमेको छैन भन्ने हाम्रो आङ्कलन छ, ठम्याइ छ।
बहुमतको हिसाबमा।
त्यो हामीले चाहिँ प्रवाह गरेको विचारका हिसाबले स्थानीय तहमा चाहिँ हामीले गरेका कामहरू, हामीले चाहिँ स्थानीय सरकारमा रहेर हाम्रो पार्टीको नेतृत्वबाट चाहिँ हाम्रो पार्टीका तर्फबाट चाहिँ निर्वाचित हुनुभएका पालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष लगायतका सबै जनप्रतिनिधिहरूले गर्नुभएको चाहिँ कामका सन्दर्भमा हामीले वाच गरिरहेका छौँ। ती कामका प्रभावले पनि जनताहरू चाहिँ आज पनि हामीसँग आकर्षित छन् र अझ तपाईँहरू सञ्चारकर्मीहरूले पनि तपाईँहरूको आँखाबाट पनि देखिरहनु भएको छ। हामी अहिले विभिन्न प्राविधिक कारणले अदालतको चाहिँ परामर्शको कारणले अहिले हामी प्रतिपक्षमा छौँ, गठबन्धन सरकार छ, त्यो केन्द्रमा छ, त्यो प्रदेशमा छ। तथापि स्थानीय सरकारमा हामीले जति जित हासिल गऱ्यौँ विगतमा त्यहाँ हामी छौँ। केही स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू कुनै कुनै ठाउँमा चाहिँ विचलित भयो होला नि देशमा, त रामेछापमा त्यसको प्रभाव कमै छ भन्ने, न्यून नै छ भन्ने कुरा तपाईँहरूले सञ्चारकर्मी चाहिँ स्वतन्त्र बुद्धिजीवीहरू, नागरिक समाजले पनि त्यो देखिरहनु भएकै छ।
न्यून देखेर।
र हामीले हाम्रो पार्टीमा चाहिँ अहिले पनि यो चाहिँ यति आकर्षण बढेको छ कि सरकारका चाहिँ मा रहेका पार्टीका नेता कार्यकर्ताहरू पनि आज हामी प्रतिपक्षमा हुँदा पनि एउटा आकर्षण पैदा भएर चाहिँ अहिले पनि जनाकर्षणका कारणले चाहिँ हामीसँग चाहिँ आकर्षित हुने, हाम्रो पार्टीमा प्रवेश गर्ने अभियानहरू पनि तपाईँहरूले जिल्लाका धेरै ठाउँमा देखिरहनु भएको छ।
भइरहेकै देखिन्छ,
हामीले अझै त्यसलाई प्रचारको हिसाबले धेरै लान सक्यौँ कि सकेनौँ भन्ने कुरा एउटा विषय, फरक विषय हो।
फरक भयो।
तथापि चाहिँ जिल्लामा आज गत स्थानीय तहको निर्वाचन पछि अहिले चाहिँ आफ्नो पार्टीमा एकीकरण भइकन नेकपा बनिकन फेरि यो दुईटा पार्टी नेकपा एमाले आफ्नै ठाउँमा आफ्नै लयमा आइपुग्दा पनि नेकपा एमाले प्रतिको आकर्षण बढिरहेको र नेकपा एमालेमा यो चाहिँ अहिलेको गठबन्धन सरकारमै सत्तामा भएकै चाहिँ पार्टीका नेता कार्यकर्ताहरूको चाहिँ आकर्षण बढिरहेको, नेकपा एमालेमा चाहिँ उहाँहरू प्रवेश गरिरहनु भएको छ।
यसलाई छुट्टा छुट्टै भनौँ न।
र हामीले यो अभियानमा यो नेकपा एमालेमा अझै धेरै चाहिँ कार्यकर्ता नेता कार्यकर्ताहरू भित्र्याउने योजना पनि त्यस सँगसँगै बनाएका छौँ। र यो तल हामीले जानका लागि हामीलाई धेरै चाहिँ नेकपा एमाले चाहिँ स्थानीय तहको निर्वाचन केन्द्रित गरेर प्रचार अभियान चलाउनका निमित्त कुनै पनि समस्या छैन।
छैन,
तल तल टोल कमिटीसम्म नेकपा एमालेको उपस्थिति छ, घर घरमा नेकपा एमालेको उपस्थिति छ, प्रत्येक परिवारमा नेकपा एमालेको उपस्थिति देखिएको कारणले पनि हामीलाई कुनै पनि हिसाबले हाम्रा अभियानहरू नेकपा एमाले स्थानीय तहको निर्वाचनको तयारीका सन्दर्भमा तल भूगोलमा टोल गाउँमा पुग्नका लागि केही समस्याहरू हामीले देखेका छैनौँ।
छैनन् जस्तो लाग्छ।
मुद्दाका हिसाबले पनि हामीलाई समस्या छैन। हामी हाम्रो नेकपा एमाले राष्ट्रियताका सन्दर्भमा, जनजीविकाको सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा लिएका जुन नीतिहरू प्रष्ट छन्, यो सबैले थाहा पाएकै कुरा छ। हामी यी सबै नीति कार्यक्रमका हिसाबले पारदर्शी छौँ। त्यसकारण यी कार्यक्रमहरू लिएर हामी तल जानका लागि समस्या छैन। हामीले धेरै कामहरू गरेका छौँ। यिनै हामीले गरेका कामहरूलाई हामी लिएर तल चाहिँ स्थानीय तहका निर्वाचनहरूमा हामी फेरि जुट्छौँ।
फेरि जाने। अब अलिकति सत्तामा तपाईँले भने जस्तो हिजोका दिनमा चाहिँ तिनै तहका निर्वाचनमा यहाँहरूले विजय हासिल गर्नुभएको, बहुमत ल्याएको सरकार नेपाल कम्युनिस्ट पार्टी एमाले। अहिले स्थानीय तहमा एक खालको नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्व हरेक स्थानीय तहमा छ। रामेछाप जिल्लामा पनि बहुमतको सङ्ख्यामा कम्युनिस्ट पार्टी एमालेकै सरकार रहेका छन् अहिले स्थानीय तहमा। विगतको तुलनामा अब चाहिँ यो तरिकाले हामीलाई भोट हाल्नुपर्छ, हाम्रा मान्छेले चाहिँ यो काम गरे भनेर उल्लेख्य रूपमा हुन्छ नि जिल्लाका 8वटै स्थानीय तहमा तपाईँहरूले त पार्टीगत रूपमा विश्लेषण गर्नुभएको छ होला, हाम्रा मान्छेले चाहिँ यो राम्रो काम गरेका छन्, अझै यसलाई पुरा गर्नको लागि फेरि पनि नेपाल कम्युनिस्ट पार्टी एमाले नै आउनुपर्छ भन्ने चाहिँ के के छन्?
मिलनजी, सबै कामहरू हामीले एउटा अवधिमा सम्पन्न गर्न सकिरहेका हुँदैनौँ। हाम्रा चाहिँ हिजो स्थानीय तहको निर्वाचनमा गइरहँदा पनि हाम्रा घोषणापत्रहरूमा दीर्घकालीन अल्पकालीन योजनाहरू हामीले प्रस्तुत गऱ्यौँ। 5 वर्षभित्र गर्ने, 10 वर्षभित्र गर्ने, 15 अथवा 20-25 वर्षसम्मको चाहिँ आगामी 25 वर्षसम्मको दूरदृष्टि सहितको दीर्घकालीन योजना सहितका खाकाहरू हामीले हिजो पनि त्यो प्रतिबद्धता पत्रको रूपमा, घोषणा पत्रको रूपमा हिजो हामीले निर्वाचनमा प्रस्तुत गऱ्यौँ।
दीर्घकालीनहरू।
ती कति प्रतिशत पुरा गरे भन्ने खालको चाहिँ हामीसँग त्यसको पनि चाहिँ डेटा छ हैन।
छ, हजुर।
हामीले शिक्षाका क्षेत्रमा के के सुधार गऱ्यौँ, स्वास्थ्यका क्षेत्रमा गऱ्यौँ, भौतिक पूर्वाधार विकास निर्माणका सन्दर्भमा हामीले गऱ्यौँ, विभिन्न क्षेत्रमा चाहिँ हामीले जे कामहरू गरिरहेका छौँ ती कामले हामी गौरवान्वित छौँ। हाम्रो चाहिँ हामीले जितेका निर्वाचन, हाम्रो तर्फबाट निर्वाचन जितेका पालिकाका नेतृत्वले, वाडा अध्यक्षहरूले हामीले नेकपा एमाले शिर निहुर्याउनु पर्ने गरी नेकपा एमालेको नीति र चाहिँ विधिका विरुद्ध काम गर्नुभएको छैन भन्ने हाम्रो चाहिँ ठम्याइ छ। र भोलि पनि हामीले गर्न बाँकी कामहरू मैले अघि पनि दीर्घकालीन पनि कार्यक्रम भएको हुनाले यो 5 वर्षमै सबै काम गर्न सकिएको हुँदैन र हामी फेरि हाम्रा कामहरू यी बाँकी नै छन्, हामीले काम चाहिँ निर्वाह गर्नुपर्ने भूमिका यो बाँकी छ र यसका लागि पनि तपाईँहरूले फेरि यी कामहरूलाई हामीले थालेका राम्रा कामहरूलाई चाहिँ पुरा गर्नका लागि यो विकास निर्माणका काम होस्, शैक्षिक सुधारका काम होला, स्वास्थ्य क्षेत्रको सुधारका काम होला, चाहिँ अरू सामाजिक क्षेत्रका चाहिँ सुधारका कार्यक्रमहरू होलान्, भौतिक पूर्वाधारको विकासको चाहिँ कामहरू होलान्, चाहिँ सडक चाहिँ यातायात पूर्वाधारको काम होला हैन, सिँचाइको काम होला, यी सबै कामहरूलाई पूर्णता दिनका लागि पनि फेरि नेकपा एमालेलाई चाहिँ तपाईहरूले मतदान गर्नुपर्छ भनेर हामीलाई जानका लागि थुप्रै एजेन्डाहरू छन्।
हुँदैन। छ। छन्। विगतमा स्थानीय सरकार नबन्दा, सङ्घीयतामा नजाँदाखेरि र सरकार बनेर सङ्घीयता पछि बनेका स्थानीय सरकार भएपछि फरक चाहिँ कतिको पाउनुहुन्छ तपाईँ?
हिजो यो संविधान त हामी एउटा चाहिँ सङ्घीयता यो मुलुकमा चाहिँ लागू भइसकेपछि यो सङ्घीयताको वाकलत अथवा चाहिँ स्थानीय तहलाई बलियो बनाउनुपर्छ भनेर चाहिँ वाकलत गर्ने, स्थानीय तहलाई चाहिँ समृद्ध चाहिँ बलियो बनाएर स्थानीय तह मार्फत स्थानीय जनप्रतिनिधिहरू मार्फत चाहिँ विकास निर्माणका धेरै कामहरू गर्नुपर्छ भनेर यो चाहिँ हाम्रो चाहिँ नेकपा एमाले पहिलेदेखि यसको चाहिँ वकालत गर्दै आइरहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
भइसकेपछि
र यो सबैभन्दा सरकारको चाहिँ देखिने र जनतासँग प्रत्यक्ष चाहिँ भेटघाट हुने र जनतासँग जोडिएको यो चाहिँ तह भनेको स्थानीय तह हो।
स्थानीय तह
सरकारको 3 तहमध्ये स्थानीय तह चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको तह हो, निकाय हो।
जनताको घर दैलो निकाय, हजुर,
यो जनताको घर दैलोसँग जोडिएको, जनताको जनजीविकासँग, जनताका चाहिँ सुरक्षासँग जोडिएका, जनताका अनेक समस्याहरूसँग चाहिँ घुलमिल हुन सक्ने हो।
प्रत्यक्ष रूपमा घुलमिल
प्रत्यक्ष रूपमा जनताका समस्याहरू समाधान गर्ने चाहिँ थलो भनेको स्थानीय तह हो, त्यसका जनप्रतिनिधिहरू हुन्।
स्थानीय सरकार
त्यसकारण हामीले त्यो हिजोदेखि नै चाहिँ स्थानीय तहलाई बलियो बनाउनुपर्छ भनेर हामीले वकालत गऱ्यौँ र त्यो चाहिँ अपेक्षा स्थानीय जनताका धेरै अपेक्षाहरू चाहिँ स्थानीय तहबाटै पुरा हुन्छन् भन्ने हाम्रो चाहिँ नेकपा एमालेको हिजोदेखिको दृष्टिकोण हो। त्यस कारणले हामी यो स्थानीय तहको निर्वाचन केन्द्रित भएर लागिरहँदा पनि स्थानीय तहका कतिपय चाहिँ अधिकारहरू, स्थानीय तहले गर्ने कामहरूका कार्य सम्पादनका सन्दर्भमा जनताहरूलाई अझै पनि हामीले चाहिँ मोटिभेसन गर्नुपर्ने, जनताहरूलाई चाहिँ अझै पनि बताउनु पर्ने पनि छ।
छ।
त्यो सँगसँगै ऐन कानुन नियमहरूका सन्दर्भमा हामीलाई चाहिँ स्थानीय तहले प्रवाह गर्ने सेवा सुविधाका बारेमा पनि होइन हामीले चाहिँ सबै जनताहरूलाई सूचित गराउनु पनि पर्नेछ। अहिले पनि त्यो हाम्रो चाहिँ दायित्व छ। यो अभियानलाई पनि हामी सँगसँगै लिएर जान चाहन्छौँ।
अब विगतको तुलनामा स्थानीय सरकार बनेपछि कति कुरा आयो भनेदेखि जनताले अपेक्षा गरेको भन्दा काम हुन सकेनन्, होइन? सरकार त बन्यो तथापि आफ्नैलाई मात्रै नातावाद कृपावाद जोडिने, स्थानीय सरकार झन् अलि घाँडो भयो, यसले चाहिँ खर्च मात्रै बढायो भन्ने खालको एउटा त्यो आरोप पनि लगाउने पक्षको पनि कमी छैन। त्यसमा चाहिँ के छ?
होइन, मलाई त्यस्तो लाग्दैन मिलनजी। यसमा चाहिँ के हो भने काहीँ काहीँ समस्याहरू नै हुँदैनन् भन्ने होइन, केही स्थानीय तहहरूमा, केही वार्डहरूमा तलसम्म केही समस्याहरू पनि देखिन सक्छन्। त्यो समस्याहरू संविधान त कानुन त निराकरण गर्न सकिन्छ, तर स्थानीय तहलाई हामीले बोझिलो भयो अरू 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 बारेमा चाहिँ अरू संरचनाका बारेमा, तीन तहमध्ये अरू अन्य संरचनाका बारेमा छलफल गर्न सकिएला, तर स्थानीय तह चाहिँ जनतालाई बलियो बनाउने चाहिँ संरचना हो, यो निकाय हो, एउटा तह हो।
सकिएला निकाय।
यसले चाहिँ जनताको चाहिँ समृद्धिको सपना देख्ने, परिकल्पना गर्ने चाहिँ स्थानीय तह नै एउटा आधार हो। जनताले चाहिँ नजिकै भेट्ने, सजिलै भेट्ने सरकार भनेको स्थानीय सरकार भए हुनाले हामीले स्थानीय सरकारलाई बोझको रूपमा कोही व्यक्ति अथवा पात्र अथवा कसैले कोही पात्रले चाहिँ तपाईँको नराम्रो गर्यो भने त्यो सिङ्गो संरचनालाई हामीले जोड्न मिल्दैन, किनभने पात्र त फेरिन्छ, त्यो संरचना चाहिँ स्थायी संरचना हो।
फेरिन्छ
स्थानीय तह, पालिका, गाउँपालिका, नगरपालिका यो चाहिँ स्थायी कुरा हो र चाहिँ यहाँ आउने पात्र चाहिँ यहाँ आउने नेतृत्व चाहिँ अबाधिक निर्वाचन मार्फत आउने भए हुनाले हामीलाई चाहिँ पात्र फेरिरहन्छन्, पार्टीको नेतृत्व गरेर जाने पात्रहरू पनि पार्टीले फेरिरहन सक्छ, त्यो संस्थामा जाने प्रतिनिधित्व फेरिरहन सक्छ।
भयो, पात्र फेरिरहन्छन् होइन? रक्छ। विधि र पद्धतिको माध्यमबाट
तथापि हामीले चाहिँ कोही पात्रले काहीँ चाहिँ गल्ती कमजोरी गर्यो भने त्यो सिङ्गो संरचनामाथि चाहिँ क्वेसन उठाउने र यो चाहिँ संरचना आवश्यक छैन भन्ने ढङ्गले हामीले बुझ्नु हुँदैन।
भन्न चाहिँ हेर्न हुँदैन।
हामीले यसलाई अझ बलियो हरेक हिसाबले, कानुनी हिसाबले, चाहिँ संवैधानिक हिसाबले, व्यवहारिक हिसाबले अझ यो चाहिँ सशक्त र बलियो बनाउनु पर्ने, सशक्तिकरण गर्नुपर्ने र स्थानीय तहमा नै चाहिँ सबै जनता निर्भर हुने हुनाले स्थानीय तहमा को छ भन्ने कुरा अथवा विचारका आधार, आस्थाका आधारले मात्रै त्यो संरचनालाई हेरिनुहुन्न, त्यो गलत ठहर्याउनुहुन्न, चाहिँ त्यो बुझाइ गलत हुन जान्छ।
बनाउनु पर्छ भन्ने लाग्छ। गलत ठहर्याउनु मिलेन होइन?
त्यसकारण कोही पात्रहरू चाहिँ ले चाहिँ समस्या पार्यो भने कोही पात्रहरूका कारण समस्या हुने स्थिति बनाउनु पनि हुँदैन। ती पात्रहरूलाई संविधान त ती व्यक्तिहरूलाई चाहिँ कानुन त दण्डित गर्ने ठाउँ पनि छँदैछन्, तर यो स्थानीय तह जुन आवश्यकताले जो हामीले संविधान संरचना चाहिँ संवैधानिक हिसाबले चाहिँ व्यवस्था गरेको हुनाले यो सही छ र यसलाई गलत ठहराउन मिल्दैन।
छन् छन्। सिङ्गो संरचनालाई नै गलत ठहराउन मिलेन होइन?
यसको चाहिँ गलत व्याख्या गर्नु, यसका बारेमा स्थानीय तहका बारेमा गलत टीका टिप्पणी गर्नु आवश्यक छैन भन्ने म ठान्दछु।
मिलेन, छैन भन्ने लाग्छ। विशेष त सरकारले मिति घोषणा गरिसकेपछि पार्टीहरूले चाहिँ गाउँ गाउँमा केन्द्रित होइन टोल कमिटी गठन, त्यसै गरी चाहिँ गाउँ सभा नगरसभाहरूले चाहिँ यहाँहरूको पार्टीले पनि विभिन्न मिति नै घोषणा गरिसकेको छ। यस्तो अवस्थामा चाहिँ हिजोका दिनमा जिल्ला अधिवेशनमा चाहिँ पार्टीभित्रै भएका जस्तै जिल्ला अध्यक्षको लागि लडेकाहरू एक खालको अलिकति व्यक्तिमा असन्तुष्टि पैदा गरेको त्यो पनि व्यक्तिको मनोबलभित्र देखिन्छ। यद्यपि त्यसलाई एमाले भित्र टुक्रै भनेर त भन्न नमिल्ने, मान्छेमा असन्तुष्टि रहेको पक्ष हुन्छ, त्यसलाई समेटेर लान सक्ने। अब निर्वाचनमा त तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमाले एकतिर, नेपाली कङ्ग्रेस एकतिर, सिङ्गो तपाईँहरू पार्टी पार्टी लड्दै हुनुहुन्छ, त्यसमा मिलेर जानको लागि चाहिँ कस्तो छ?
मिलनजी, तपाईँले यो जायजै कुरा उठाउनु भएको छ। निर्वाचनमा हामी गइरहँदाखेरि तपाईँको पार्टीको भित्र एकता छ कि छैन भन्ने खालको कुरा तपाईँले इङ्गित गर्नुभएको जस्तो मैले बुझ्छु।
हो,
हामीले भर्खरै चाहिँ अहिले जिल्ला अधिवेशन पनि सम्पन्न गरिरहेको हुनाले त्यहाँभित्र चाहिँ अब तपाईँहरू निर्वाचित पनि भएर आउनु भएको छ, चुनाव पनि लड्नु भएको छ, एउटा अभ्यास गर्नुभयो, कोही साथीहरू पराजित हुनुभएको छ, कोही साथी जित्नुभएको छ, तपाईँहरूभित्र चाहिँ एकता हुन्छ कि हुँदैन भन्ने खालको जुन जिज्ञासा छ, म तपाईँलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो नेकपा एमाले चाहिँ हाम्रो चाहिँ नेतृत्व चयन गर्ने कुरा हो।
हो, फेरि पराजित भयो त्यहाँ साथी पनि छन्, बाहिर पनि हुनुहुन्छ। कतिको मिलोमत एकता?
नेकपा एमाले आफ्नो चाहिँ साङ्गठनिक योजना, प्रतिवेदन, राजनीतिक प्रतिवेदन, आगामी कार्ययोजनाहरू अधिवेशन मार्फत चाहिँ के अरे यो प्रस्तावित चाहिँ प्रस्तावहरू अधिवेशनबाट चाहिँ पारित गर्ने गर्छ र नेतृत्व पनि सँगसँगै अधिवेशन मार्फत आफ्ना विभिन्न तहका अधिवेशनहरू मार्फत आदाबदी गर्ने गर्छ।
गर्छ।
हामीले लामो समयसम्म जिल्ला अधिवेशन गर्न सकेका थिएनौँ, विभिन्न कारणहरू थिए, त्यो चाहिँ हामी एकता प्रक्रियामा थियौँ। पछि एकता टुट्यो, त्यसपछि नेकपा एमाले आफ्नै लयमा फर्केपछि हामीले
त्यो केन्द्रीय नेता, केन्द्रीयकै नेतृत्वले प्रभाव पारो।
एकैसाथ चाहिँ हामी अधिवेशन सम्पन्न गर्ने निर्णय गऱ्यौँ र अधिवेशन गऱ्यौँ। अधिवेशनमा हामीले सकेसम्म सर्वसम्मत ढङ्गले गर्ने, त्यो पनि एउटा लोकतान्त्रिक विधि हो। अधिवेशनमा निर्वाचन मात्रै लोकतान्त्रिक विधि होइन, यो चाहिँ सर्वसम्मत विधि पनि एउटा चाहिँ लोकतान्त्रिक प्रक्रिया हो, लोकतान्त्रिक विधि हो।
होइन,
सर्वसम्मत गर्दा पनि लोकतान्त्रिकै हुन्छ भन्ने ठान्नका साथ हामीले धेरै पदहरूमा सर्वसम्मत गऱ्यौँ, यहाँको नेतृत्व सर्वसम्मत टुङ्ग्यायौँ र पदाधिकारी लगायत केही सदस्यहरू चाहिँ हामीले निर्वाचन मार्फत त्यो चाहिँ मत हालेर प्रतिनिधिहरू, हाम्रा चाहिँ सार्वभौम प्रतिनिधिहरू चाहिँ अधिवेशनमा उपस्थित हुनुहुन्थ्यो।
हुन्छ, भयो, हो,
तलबाट माताहत कमिटीबाट, वार्ड वार्डबाट, जनसङ्गठनहरूबाट छानिएर आएका हो, चाहिँ तल चाहिँ कार्यकर्ताले छानेका चाहिँ नेताहरू अथवा तिनै चाहिँ नेताहरू जो कार्यकर्ता प्रतिनिधिको रूपमा 817 जना प्रतिनिधि हामी उपस्थित थियौँ, ती प्रतिनिधिहरूले छान्ने चाहिँ अधिकार त्यो उहाँहरूको लोकतान्त्रिक अधिकार थियो।
कार्यकर्ताले नेता छाने भनौँ न।
उहाँहरूले चाहिँ अधिवेशन हलमा उहाँको मतद्वारा चाहिँ चुनिनुभयो। सबैजना त नेतृत्व आउन सम्भावना हुँदैन थियो, केही साथीहरू चुनिनुभयो, केही साथीहरू कमरेडहरू पराजित हुनुभयो।
बाहिर पर्नुभयो,
र हामीले अहिले पहिलो बैठक पनि बस्यौँ, दोस्रो बैठक पनि बसिरहँदाखेरि हामीले के योजना बनाएका छौँ भने हाम्रोमा त्यस्तो खालको मनमुटाव छैन।
छैन,
पराजित हुने साथीहरूले पनि हार्दिकतापूर्वक चाहिँ सहभागिता छ, स्वीकार्नु भएको छ।
सहभागिता छ,
जित्ने साथीहरूमा पनि यो एउटै पार्टी हो, एउटै घर हो, हामी सामूहिकतामा चल्नुपर्छ। जो आज पदमा हुनुहुन्छ भोलि नरहन पनि सक्नुहुन्छ। मिलनजी, नेकपा एमाले भित्रको हाम्रो सङ्गठन प्रणाली चाहिँ के हो भने हाम्रो पद अस्थायी हुन्छ, कमिटी स्थायी हुन्छ। यो जिल्ला कमिटी भन्ने स्थायी हो, यहाँ जो पनि आउन सक्छ, यो योग्यता पुगेको कमरेडहरू जो पनि यहाँको नेतृत्वमा पुग्न सक्नुहुन्छ, एउटा कमिटी प्रणालीमा विकास हुँदै जाँदा यहाँको नेतृत्व गर्न सक्नुहुन्छ, तर त्यो अस्थायी हुन्छ, केही अवधिका लागि हुन्छ।
आउन सक्छ, सक्नुहुन्छ।
त्यही भएर हामी के भन्छौँ भने स्थायी सङ्गठन, अस्थायी कार्यकर्ता अथवा अस्थायी जिम्मेवारी भनेर हामीले भन्ने गरेका छौँ। र अहिले हामी यहाँ जो कमिटीमा छौँ ती सधैँका लागि होइनन्, एउटा अवधिका लागि यो जिल्ला अधिवेशन फेरि 3 वर्षमा हुन्छ, फेरि योग्यता पुगेका कमरेडहरू त्यहाँ आउनुहुन्छ। त्यसकारण अहिले केही साथीहरू कमिटी बाहिर हुनुहुन्छ, तर हामीले अहिले फेरि भर्खरै चाहिँ दोस्रो जिल्ला कमिटीको बैठकबाट कोही कमरेडहरूलाई माहला कमिटीमा चाहिँ सिफ्ट गर्ने, त्यहाँ चाहिँ जिम्मेवारी दिने, केही कमरेडहरूलाई चाहिँ जिल्ला कमिटीमै चाहिँ जिल्लाको सल्लाहकार, विभिन्न चाहिँ निकायहरू, विभिन्न ठाउँहरूमा एउटा भूमिका दिने भनेर त्यो खालको निर्णय पनि गरेका छौँ। र सबैलाई समेटेर लानुपर्छ भन्ने सामूहिक भावनाका साथ अहिलेको चाहिँ कमरेड आनन्द कुमार श्रेष्ठको नेतृत्वमा अध्यक्षतामा भएको जिल्ला कमिटीले त्यसको पहल कदमी गरेको छ र त्यस खालको निर्णय पनि हामीले गरेर सबैलाई एकै ठाउँमा यो चाहिँ चुनावी मोर्चामा तपाईँलाई थाहा छ, हामी विपक्षी पार्टीहरूसँग अन्य राजनीतिक पार्टीहरूसँग प्रतिस्पर्धा गरिरहेको बेला हामी हाम्रो पार्टीभित्र कुनै पनि मनमुटाव नहोस् भनेर हामीले योजना बनाइरहेका छौँ। र अहिले चाहिँ कोही अधिवेशनका बेला केही मान्छेहरूका असन्तुष्टिहरू भयो होलान्, होइन, खास त हामीले हाम्रो अधिवेशनमा देखेनौँ।
देखिन्छ, देखेनौ,
एउटा यो विधिलाई यो जुन निर्वाचन प्रणाली मार्फत हामीले नेतृत्व चयन गरौँ, सबैले एक्सेप्ट गर्नुभएको छ, सबैले स्वीकार्नु भएको छ। तथापि केही समस्याहरू रह्यो भने पनि त्यसलाई हामी चाहिँ निराकरण गरेर निर्वाचनमा जान्छौँ।
केही व्यक्तिका असन्तुष्टि,
र अहिले कुनै पनि असन्तुष्टि हाम्रो भित्र छैन, त्यो सबैले स्वीकार्नु भएको छ। हामीले एउटा विधिले पार्टी कमिटी हामीले घोषणा पनि गरेनौँ, सरसँग जो हुनुभयो हुनुभयो, नभएको चाहिँ लोकतान्त्रिक विधि मत प्रणालीद्वारा चाहिँ हामीले निर्वाचन चाहिँ पदाधिकारीदेखि सदस्यहरू चुन्यौँ।
हुनुभयो,
हाम्रो विधि पनि त्यही हो, कमिटी प्रणाली स्थापित गर्ने विधि। र आज चाहिँ सबै कमरेडहरू सन्तुष्ट हुनुहुन्छ र आज पनि हामीसँग चाहिँ थुप्रै नेता कार्यकर्ताहरू जिम्मेवारीमा नरहेको पनि हुन सक्नुहुन्छ, होइन, मुख्य कमिटीमा पनि नहुन सक्नुहुन्छ, तर उहाँहरूको पनि त्यत्तिकै अग्रजहरूदेखि अहिलेको पुस्तासम्मको सबैको योगदानले नेकपा एमाले निर्माण भएको छ। र नेकपा एमाले एकताबद्ध ढङ्गले बिना मनमुटाव बिना घोचपेच चाहिँ एक भएर चाहिँ आगामी स्थानीय तहको निर्वाचनमा प्रस्तुत हुने हामीले निर्णय गरेका छौँ र हाम्रो धारणा नै त्यही हो। र यसमा तपाईँलाई चाहिँ हाम्रो बिचमा चाहिँ केही समस्या आउँछ कि भन्ने जुन तपाईँको जिज्ञासा छ, म तपाईँलाई तपाईँको यो चाहिँ लोकप्रिय मिडिया मार्फत आम हाम्रा पार्टी पङ्क्तिलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमालेको जिल्लाभित्र कुनै पनि समस्याहरू छैनन्।
एक ढिक्का छ।
एकता एक ढिक्का भएर हिजो निर्वाचनबाट आएको चाहिँ नेतृत्व छ, त्यसको नेतृत्वमा सबै नेता कार्यकर्ताहरू चाहिँ एकमुष्ट रूपमा एकताबद्ध ढङ्गले चाहिँ यो निर्वाचन परिचालन र यो चाहिँ स्थानीय तहको निर्वाचनमा केन्द्रित भएर यो विशेष अभियानमा लाग्नुहुने म अनुरोध गर्न चाहन्छु।
अब तपाईँले यसरी भनिरहँदाखेरि जुन नेपाल कम्युनिस्ट पार्टी विगतको निर्वाचनकोमा त्यो हामीले इतिहासलाई हेर्ने भनेदेखि अहिलेको एकीकृत समाजवादी बनेको माधव नेपाल पक्षका टिम पनि जिल्लामा नेपाल कम्युनिस्ट पार्टी एमालेबाटै फुटेर गएका छन्, होइन? नेतृत्व त्यता पनि केही भागभन्डा टुटेको छ, यहाँहरूको केही नेतागणहरू त्यता पनि लागेका छन्, त्यसले चाहिँ केही प्रभाव पार्छ कि पार्दैन?
मिलनजी, हामी सबैलाई थाहा छ, तपाईँहरूले तटस्थ भएर हेर्दाखेरि देखिरहनु भएको छ, हामी विभिन्न पदीय महत्त्वाकांक्षाका कारण हाम्रो पार्टीलाई नेकपा एमालेलाई विभाजन गर्ने कोसिस गरियो र खास विभाजन त हुन सकेन, तथापि टुक्रिएर केही कमरेडहरू कमरेड माधव नेपालहरूको नेतृत्वमा अर्को पार्टी खोल्नुभयो।
अह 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 अह
जिल्लामा नि हामीले हिजो नेता मानेका सिनियर नेता थोरै केही नेताहरू चाहिँ लाग्नुभएको छ, तथापि त्यो नगण्य रूपमा देखिन्छ।
अह देखिन्छ।
हामी अरूलाई अन्डरमाइन गरेर होच्याएर अरूले जे व्यवहार गरे हामी त्यो त हामी गर्न चाहन्नौँ, तर नेकपा एमालेबाट केही कमरेडहरू टुक्रिएर जाँदा पनि तपाईँले यतापट्टि नेकपा एमालेप्रतिको आकर्षण हेर्नुभयो भने हिजो माओवादी पृष्ठभूमिका, नेपाली काङ्ग्रेस पृष्ठभूमिका, खास गरी आज चाहिँ माओवादी छोडेर नेकपा एमालेमा फर्किनेको चाहिँ ठुलो सङ्ख्या छ।
अह अह
त्यसकारण यो पार्टीमा आउने जाने क्रम त केही चलिरहला, तथापि त्यो कभर हुँदैन अथवा तपाईँहरूलाई चाहिँ एकीकृत समाजवादीका कारणले नेकपा एमालेलाई घाटा हुन्छ कि भन्ने कुरा जुन तपाईँको जिज्ञासा छ, मलाई त्यस्तो लाग्दैन।
रहला हो, अह अह
नेकपा एमाले अहिले पनि रफ्तारमा चलिरहेको छ, होइन?
छ, हजुर हजुर,
नेकपा एमालेप्रति चाहिँ जनताको कार्यकर्ताहरूको आकर्षण बढिरहेको छ र नेकपा एमालेमा केही समस्याहरू भए अथवा केही चाहिँ कुराहरू भयो भने त्यसलाई परिपूर्ति गर्ने काम चाहिँ हामी पनि अन्य पार्टीबाट ल्याएर चाहिँ के अरे चाहिँ अन्य पार्टीबाट भित्र्याएर अथवा प्रवेश गराएर त्यसो गइरहेका छौँ।
अह भित्र्याउन सक्ने मिलेर जान्छ, अह
एकीकृत समाजवादीले खास हाम्रो चाहिँ जिल्ला पार्टीलाई अथवा रामेछापको चाहिँ नेकपा एमालेलाई ठुलो असर गर्ने खास केही देखिँदैन।
ठुलो असर गर्दैन, अह
त्यो असरभन्दा धेरै चाहिँ प्रभाव चाहिँ नेकपा एमालेप्रति जुन बढ्दो छ, माओवादी केन्द्र लगायतका अन्य राजनीतिक पार्टीहरूबाट चाहिँ नेकपा एमालेप्रति निकै ठुला ठुला नेता कार्यकर्ताहरू चाहिँ प्रवेश गरिरहनु भएको छ।
अह
त्यसकारण नेकपा एमाले यहाँको पहिलो पार्टी हुने, जित्ने कुरामा चाहिँ कसैले भन्दैमा अथवा कसैले भनिदिँदैमा धक्का हुन्छ भन्ने मलाई लाग्दैन।
अह
नेकपा एमालेको अहिलेको पार्टी सदस्यको सङ्ख्यामा तपाईँ हेर्नुभयो भने नेकपा एमालेबाट कमरेडहरू टुक्रिकन पनि यहाँ नेकपा एमालेको चाहिँ पार्टी सदस्यता लिने कुरा क्रम चाहिँ अत्यन्त चाहिँ बढी भएको छ, बढ्दो छ।
बढेको छ होइन, अह
अहिले पनि पार्टी सदस्यताका चाहिँ आवेदनहरू आइरहेका छन्।
अह
पार्टीमा चाहिँ सङ्गठित हुन पाऊँ भनेर विशाल पङ्क्ति छ। आज हामीलाई चाहिँ पार्टीको चाहिँ जिम्मेवारी दिनै चुनौती हुने खालको ढङ्गले चाहिँ नेकपा एमालेमा चाहिँ त्यत्तिको आकर्षण गरिरहेको छ।
बढिरहेको छ होइन,
त्यसकारण म चाहिँ नेकपा एमालेलाई एकीकृत समाजवादी लगायतका अन्य राजनीतिक पार्टीहरूले चाहिँ नेकपा एमालेलाई असर पुर्याउँछ कि भन्ने जुन तपाईँको चाहिँ एउटा चासो छ, मलाई त्यस्तो लाग्दैन।
अह
नेकपा एमाले विशाल पङ्क्ति भएको पार्टी हो। नेकपा एमाले सङ्गठनमा विश्वास गर्ने पार्टी हो। नेकपा एमाले चाहिँ एकताबद्ध भएर लागिरहेको छ। केही चाहिँ कमरेडहरू चाहिँ पार्टी छोडेर जानु भएको छ र हामी नेकपा एमालेको यो जिल्ला कमिटीको बैठकले जिल्ला अधिवेशन पछि पनि केही भुलिएर अन्यत्र जानुभएका कमरेडहरू नेकपा एमालेमै फेरि फर्कनुहोस् भनेर पनि आह्वान गरिरहेका छौँ। यति ठुलो समस्या यो होइन भन्ने लाग्छ।
लाग्छ। अब हामी कार्यक्रम पनि अन्तिम अन्तिममा छौँ। निर्वाचनमा तपाईँहरूले एउटा चाहिँ मसँग जुझ्न सक्ने गोरु भनेको चाहिँ गोरु पनि उही गोरुसँग मात्रै जुझ्न जान्छ अरे जो अलि उसँग ठिक्क छ होइन। त्यस्तै भने जस्तो यहाँहरूले चाहिँ प्रतिपक्षको रूपमा बलियो रूपमा चाहिँ जिल्लामा कसलाई हेर्नु भएको छ?
अहिलेका हकमा हामी हाम्रो प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हो भन्ने खालको कुरा हाम्रो ठम्ब्याइ छ राजनीतिक प्रतिस्पर्धीको रूपमा।
अह बलियो रूपमा, अह
अरू त्यसको हाराहारीमा आउँदैनन् भन्ने, किनभने मैले अभियानको रूपमा नेकपा एमालेसँगको प्रवेशका हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेससँग हाम्रो चाहिँ प्रतिस्पर्धा हुन्छ र आम रूपमा भन्दा मूल राजनीतिक पार्टीहरू भनेका नेकपा एमाले र नेपाली काङ्ग्रेस हुन् यो मुलुककै भन्ने खालको कुरा पनि छँदैछ।
अह अह मुलुकै त्यो त छँदैछ।
यो सबैलाई थाहा भएको कुरा हो र हामी र नेपाली काङ्ग्रेसको बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ र हामी पहिलो श्रेष्ठता हासिल गर्छौँ भन्ने हाम्रो बुझाइ हो।
अह जिल्लाको सन्दर्भमा प्रतिस्पर्धा तपाईँहरूको। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यहाँले यो समय पनि उपलब्ध गराउनु भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले जुन निर्वाचन केन्द्रित गरेर गतिविधिलाई पछिल्लो समय विभिन्न आमसभा लगायतका आफ्नो कार्यक्रमहरू पनि घोषणा गरिसकेको छ। यो बिचमा तपाईँसँग प्रत्यक्ष रूपमा यसरी बसेर कुराकानी गर्ने मौका मिल्यो। अन्तिममा तपाईँलाई कुनै भन्न मन लागेको र नेपाल कम्युनिस्ट पार्टीका कुनै त्यस्ता भनाइहरू राख्नुपर्ने महत्त्वपूर्ण भए राख्न सक्नुहुन्छ।
धन्यवाद। अब यो चाहिँ म के अनुरोध गर्न चाहन्छु भने नेकपा एमाले यो परिवर्तनमा खेलेको भूमिकाहरू यहाँहरूलाई जगजाहेरै छ।
अह
हामी सबैले सकारात्मक हिसाबले प्रतिस्पर्धा पनि सकारात्मक हिसाबले गर्नु जरुरत छ र चाहिँ यो मिडिया मार्फत, तपाईँको लोकप्रिय मिडिया मार्फत चाहिँ हाम्रो पार्टीका यो स्थानीय तहको निर्वाचन सम्बन्धी यो अहिले बनाएको कार्ययोजनाका सन्दर्भमा केही भनाइहरू राख्ने जुन एउटा मौका प्रदान गर्नुभएको छ, तपाईँलाई चाहिँ मिडियालाई चाहिँ म धन्यवाद पनि प्रकट गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु र बेला बेलामा यस्ता अन्तर्क्रियाहरू तपाईँ सञ्चारकर्मी साथीहरूसँग हाम्रो भइ नै रहनेछ।
अह अह
नेकपा एमाले सबै सञ्चारकर्मी साथीहरूसँग समोदर सम्बन्ध राख्न चाहन्छ र तपाईँहरूले पनि खालि कुनै आस्था र विचारका हिसाबले होइन कि नेकपा एमाले प्रति चाहिँ समोदर सम्बन्ध बनाउने एउटा चाहिँ आगामी दिनमा पनि यो खालको चाहिँ वातावरण निर्माण गर्नुहुनेछ।
अह अह
हामी सबै सञ्चारकर्मीहरू, नागरिक समाज, बुद्धिजीवी सबैसँग उत्तिकै समोदर सम्बन्ध राखेर हामी चाहिँ प्रतिस्पर्धा मा चाहिँ श्रेष्ठता हासिल गर्न चाहने पार्टी हो। यो जनताको बहुदलीय जनवादमा विश्वास गर्ने पार्टी भएको हुनाले, यो बहुलतावादी खुला समाजको चाहिँ पक्ष पोषण गर्ने पार्टी भएको हुनाले सबै कुराहरू अहिले पारदर्शी नै हुन्छ। हाम्रा नीतिहरू चाहिँ हरेक नीतिहरू चाहिँ सबैले बुझ्नु पनि पर्ने जरुरत छ। हामी पारदर्शी छौँ। यी कुराहरूलाई चाहिँ नेकपा एमालेको सँगको सम्बन्ध सधैँभरि यस्तै चाहिँ मिडियाकर्मी साथीहरूको समदोर होस् भन्ने पनि म भन्न चाहन्छु। र सबैलाई यो तपाईँको मिडिया मार्फत हाम्रो पार्टीका फैसलाहरू हामीले तल निर्णयहरू पठाउने क्रम जारी छ। हामीले चाहिँ रामेछाप जिल्ला कमिटीको दोस्रो बैठकले चाहिँ निर्वाचन सम्बन्धी विशेष कार्ययोजना बनाएर हामी फेरि अहिले टोल टोल गाउँ गाउँमा जाँदैछौँ। यो अभियानमा सरिक हुनका लागि म सम्पूर्ण माताहत कमिटीका नेता कार्यकर्ता कमरेडहरूलाई यो तपाईँको लोकप्रिय मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु र यो मौका प्रदान गर्नुभएकोमा तपाईँलाई धन्यवाद पनि प्रकट गर्न चाहन्छु।
तपाईँले भनेको जस्तो सबै मिडियालाई हामी मिडियाको तर्फबाट स्वतन्त्र रूपमा यहाँले जुन रूपमा इच्छा राख्नुभयो, तपाईँको मिडियाको तर्फबाट खेल्नुपर्ने भूमिकामा हाम्रो मिडिया रेडियो झन्कार सधैँभरि प्रतिबद्ध रहेको भन्दै कार्यक्रममा समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
एमाले रामेछापका उपसचिव एवं पार्टीका प्रचार प्रसार विभाग प्रमुख प्रकाश कार्कीको महत्त्वपूर्ण भनाई र नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछापले गर्दै आएका काम, कर्तव्य र आगामी निर्वाचनमा विजेता हासिल गर्नको लागि पार्टीले खेलिरहेका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएकोमा उहाँको यो समय र उहाँको भनाइलाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया पाउने आशासहित आजको कार्यक्रम निर्वाचन विशेषबाट कार्यक्रम सञ्चालक म मिलन पनि बिदा हुन्छु। रेडियो झन्कार सुन्दै गर्नुहोला। नमस्ते।